बुद्वको यो कथाले तपाईको जीवन बदल्नेछ। नमस्कार साथीहरू, बुद्धको प्राचीन ज्ञानको यात्रामा तपाईहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी एक ऐतिहासिक गाथा अनुसरण गर्नेछौँ जुन एक हरिशको आत्मखोजी र उसको अन्तर्दृष्टिको विकासको बारेमा रहेको छ। यो कथा सामान्य मानिसको असाधारण यात्रामा आधारित छ जो आफ्नो आध्यात्मिक मार्गमा उत्तर खोज्दै जीवनका गहिराईहरूमा डुबेको छ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। महात्मा बुद्ध आफ्नो आश्रममा विहार गरिरहेका थिए। त्यति बेला एकजना हरिश नाम गरेका व्यक्ति बुद्ध कहाँ आए र भने, हे बुद्ध, मैले तपाईँको धेरै प्रशंसा सुनेको छु। मलाई थाहा छ तपाईँलाई परम ज्ञान प्राप्त भएको छ। म पनि परम ज्ञान प्राप्त गर्न चाहन्छु। मलाई आशा छ कि तपाईँ मलाई ज्ञानको बाटो देखाउनुहुनेछ। बुद्धले मुस्कानसहित सोधे, तिमीलाई मबाट यति धेरै आशा किन छ? हरिशले भने, हे बुद्ध, मैले आफ्नो जीवनको धेरै समय यो संसारलाई बुझ्नमा बिताएँ अनि मैले थाहा पाएँ कि यहाँ सबै मानिस स्वार्थी छन्। कसैलाई कसैको कुनै मतलब छैन। सबै आफ्नो मात्र बारेमा सोच्छन्। कोही कसैको सहयोग गर्न चाहँदैनन्, न त कसैलाई आफ्नो मान्छन्। यहाँ अँध्यारो मात्र छ। धेरै कम मान्छे छन् जो निस्वार्थ अरूको सहयोग गर्छन्। त्यही मध्ये एक हुनुहुन्छ तपाईँ। तपाईँ पनि सबैलाई निस्वार्थ ज्ञान दिनुहुन्छ। त्यसैले म तपाईँ कहाँ आएको हुँ। भगवान बुद्धले भने, तिमीलाई अँध्यारो मात्र किन देखिन्छ? मैले मेरो जीवनमा अँध्यारो मात्र देखेको छु। मलाई मेरो बुवाबाट आशा थियो कि उहाँले मेरो विवाह त्यस केटीसँग गर्नुहुनेछ जसलाई म मन पराउँथेँ, तर उहाँले मेरो विवाह अर्कै केटीसँग गरिदिनु भयो। त्यो केटी जो मेरी पत्नी बनेर आइन्, मलाई आशा थियो कि उनले मेरो जीवनमा खुसी ल्याउनेछिन्, मेरो हेरचाह गर्नेछिन् र मेरा सबै काममा साथ दिनेछिन्, तर त्यसो भएन। म पहिले कवि बन्न चाहन्थेँ, तर मेरी पत्नीलाई त्यो मन परेन। उनी चाहन्थिन् कि म अर्को काम गरौँ र धेरै पैसा कमाऊँ। उनले यसका लागि मसँग दैनिक झगडा गर्थिन्। उनले मेरो जीवन दुःखमय बनाइदिइन्। तब मैले निर्णय गरेँ कि म घर छोडेर सधैँका लागि अन्त कतै जानेछु। सब कुरा तयार पारेर मैले त्यसो नै गरेँ। मैले घर छाडेँ र त्यसपछि मेरो मित्र कहाँ गएँ। मलाई आशा थियो कि उसले मलाई सहयोग गर्नेछ, तर उसले त्यसो गरेन। त्यसपछि मैले बुझेँ कि यस संसारमा कसैले कसैप्रति केही गर्दैनन्, सबै आफ्नो स्वार्थका लागि मात्र गर्छन्। एकपटक म ऋषिमुनिहरू कहाँ पनि गएँ। त्यहाँ मैले उनीहरूसँग ध्यानका कुराहरू सिकेँ र उनीहरूको आशीर्वाद पनि प्राप्त गरेँ। अनि मैले बुझिनँ कि यो संसारमा मायाभन्दा ठुलो अर्को केही छैन। यहाँ हरेक व्यक्ति भ्रममा पर्दछन् र यो मायामा अड्किरहन्छन्। तर म भाग्यशाली थिएँ जो यो मायाको संसारबाट बाहिर निस्किएँ। अब मलाई थाहा छ कि हामी ईश्वरको भक्ति र ज्ञानको माध्यमबाट मात्रै आफ्नो परलोकलाई सुधार गर्न सक्छौँ, जहाँ हामीलाई ईश्वरको प्राप्ति हुनेछ र कुनै पनि कष्ट हुने छैन। मलाई तपाईँबाट पुनः आशा छ कि तपाईँ मलाई ज्ञानको यस शिखरमा पुर्याउनुहुनेछ। बुद्ध मुस्कुराए र भने, ठिक छ, तर त्यसअघि तिमीले मेरो एउटा काम गर्नुपर्छ। के तिमी गर्न सक्छौ? हरिशले भन्यो, अवश्य। बुद्धले भने, ठिक छ, म तिमीलाई यो घडा दिन्छु जसमा मैले आफ्नै हातले कलात्मक बनाएको छु। तिमीले यसको संरक्षण गर्नुपर्नेछ। मलाई आशा छ कि तिमीले यसलाई कहिले फुट्न दिने छैनौ, बुद्धले भने। त्यसपछि हरिशले भन्यो, बुद्ध, त्यति सानो कुरा, म यस घडाका लागि आफ्नो ज्यानभन्दा पनि बढी रक्षा गर्नेछु। बुद्धले भने, अर्को काम जुन तिमीले गर्नुपर्छ, तिमीले हरेक बिहान उठेर सबै भिक्षुहरूका लागि पानी ल्याउनुपर्छ, आश्रमको सफाइ गर्नुपर्छ, जो भिक्षु ध्यानमा छन् उनीहरूको सेवा गर्नुपर्छ र सबै भिक्षुहरूसँगै भिक्षा माग्न नगर जानुपर्छ र त्यहाँबाट फर्किएर फेरि सबैका लागि खाना तयार गर्नुपर्छ। र यो मात्र होइन, मैले नभनेसम्म तिमी मेरो प्रवचन र ध्यान सभामा उपस्थित हुन पाउने छैनौ। समय आएपछि मैले आफै तिमीलाई बोलाउँछु र यदि तिमीलाई मसँग केही कुरा गर्नु छ भने तिमी यो घडा लिएर म कहाँ आउनु। हरिशले बुद्धले भनेका सबै कामहरू गरे। एक महिना बितिसकेको थियो, तर बुद्धले अझै हरिशलाई सभामा बोलाएका थिएनन्। त्यसपछि उसले आफै बुद्ध कहाँ जाने निर्णय गर्यो, तर बुद्धले उसँग कुरा गरेनन्। अनि उसलाई सम्झना आयो कि बुद्धले भनेका थिए कि यदि उसले बुद्धसँग कुरा गर्न चाहन्छ भने घडा लिएर मात्र आउनुपर्छ। त्यसपछि उसले घडा लिएर बुद्धको सामु उपस्थित भएर सोध्यो, के तपाईँसँग मैले केही सोध्न सक्छु? हरिशले भन्यो, बुद्ध, एक महिना भइसक्यो, मैले तपाईँले जे भन्नुभएको थियो सबै गरेको छु। हुन त काम ठिक छ, तर तपाईँले मलाई सभामा कहिले बोलाउनुहुन्छ? बुद्धले भने, सही समय आउँदा म आफै तिमीलाई बोलाउनेछु। त्यसपछि त्यो हरिश त्यहाँबाट फर्केर आफ्नो काममा लाग्न थाल्यो। त्यसो गर्दै फेरि एक महिना बित्यो, 2 महिना बित्दा पनि उसले आफ्नो काम नै गर्दै जान्थ्यो र बुद्धसँग फेरि त्यही प्रश्न गर्थ्यो। बुद्धले फेरि भने, सही समय आउँदा म आफै तिमीलाई बोलाउँछु।
एक महिना पनि बित्यो। अब हरिशको धैर्य जवाफ दिन थालेको थियो। त्यसपछि हरिश बुद्धको शिष्य आनन्द कहाँ गयो र भन्यो, हे आनन्द, बुद्ध सही गर्दैनन्। मभन्दा पछि आउनेलाई सभामा सामेल गरिसके, तर मलाई अझै सम्मिलित गरेका छैनन्। आनन्दले भने, बुद्धले जे भनेका छन् त्यो तिम्रो हितका लागि हो, त्यसलाई अरूसँग नभन। बुद्ध तिमीप्रति प्रेम गर्दछन्। जुन घडा उहाँले तिमीलाई दिनुभएको छ उहाँले आफ्नो हातले बनाउनु भएको हो। उहाँले त्यो घडा अहिलेसम्म कसैलाई दिनुभएको थिएन, तिमीलाई मात्र दिनुभएको हो। आनन्दले हरिशलाई बताए। हरिश यसलाई सुनेर चुपचाप हिँडे। हरिशलाई लाग्यो कि यो घडा दिएर बुद्धले उसलाई आफ्नो गुलाम बनाएका छन्। एक दिन हरिशको धैर्य सकियो र उसले घडासहित बुद्धको सामु उभियो। उसले भन्यो, तपाईँ मलाई मूर्ख बनाइरहनु भएको छ। म यहाँ आएदेखि नै पर्खिरहेको छु कि तपाईँ मलाई सभामा बोलाउनुहुनेछ, ज्ञान दिनुहुनेछ, तर तपाईँले त्यस्तो केही पनि गर्नु भएन। जब म तपाईँसँग कुरा गर्नुपर्छ, यो घडा लिएर मात्र तपाईँ कहाँ आउनुपर्छ। मलाई लाग्थ्यो तपाईँले मलाई केही सिकाउनुहुन्छ, तर त्यस्तो गर्नु भएन। तपाईँले मेरा आशाहरूमा खरो उत्रनु भएन। बुद्ध मुस्कुराएर भने कि चाँडै म तिमीलाई आफ्नो ध्यान सभामा बोलाउँछु। हरिश आक्रोशित भएर भन्यो, मलाई तपाईँको कुनै ध्यानको आवश्यकता छैन। मलाई लाग्दैन कि तपाईँले कुनै ज्ञान प्राप्त गर्नुभएको छ। तपाईँ छल गर्नुहुन्छ। तपाईँ सिर्फ आफ्नो ध्यानको प्रदर्शन गर्नुहुन्छ र मलाई यो घडाको पनि कुनै आवश्यकता छैन। र हरिशले घडा जमिनमा हान्यो। घडा फुट्यो। बुद्धले एउटा कपडामा त्यो घडाका टुक्राहरू समेट्न थाले। यसलाई देखेर हरिश लज्जित भयो र बुद्धसँग माफी माग्न थाल्यो र भन्यो, बुद्ध, मलाई क्षमा गर्नुहोस्, म मर्कामा आएको थिएँ। बुद्धले मुस्कुराउँदै भने, अब समय आइपुगेको छ, तिमी सभामा सहभागी हुन सक्छौ। बुद्धले हरिशलाई सभामा लगेर प्रवचन सुरु गरे। बुद्धले भने, यो संसारमा मानिसको सबैभन्दा ठुलो दुःखको कारण उसको कुनै वस्तुसँग आफूलाई जोड्नु हो। जब हामी कसैसँग कुनै अपेक्षा राख्छौँ र त्यो पुरा नहुँदा हामीलाई त्यसले दुःख दिन्छ। एउटा बुवाको आफ्नो छोरासँग अपेक्षा हुन्छ कि उसले आफूले बनाएको बाटोमा हिँडोस्। छोराले उक्त बाटोमा बुवाको साथ र सहयोगको आशा गर्दछ। त्यस्तै केही अपेक्षाहरू पति पत्नीबीच पनि हुन्छन्। यसै तरिकाले संसारमा धेरै मानिसहरू एक अर्कासँग केही न केही अपेक्षा गर्दै हुन्छन्। जब ती अपेक्षाहरू पुरा हुँदैनन् तब त्यो क्रोधको रूप लिन्छ, जसले हाम्रो बुद्धिको नाश गर्दछ, जसमा व्यक्तिको आफ्नै हानि हुन्छ। क्रोध भनेको तातो अँगारलाई आफ्नो हातमा राख्नु जस्तै हो। जसले अरूलाई जलाउन खोज्छ त्यसले पहिले आफू आफ्नो हात जल्छ। बुद्धले आफ्नो कपडाबाट त्यो घडाका टुक्राहरू निकालेर हरिशको अगाडि राखेर सोधे, के तिमी यसलाई फेरि जोड्न सक्छौ? हरिश लज्जित भएर हात जोडेर भन्यो, भगवान बुद्ध, मलाई माफ गर्नुहोस्, मेरो बुद्धि नष्ट भएको थियो, मैले यस्तो काम गरेँ, म यसलाई फेरि जोड्न सक्दिनँ। बुद्धले भने, म तिमीलाई यही कुरा सिकाउन चाहन्थेँ। तिमीले जीवनभर अरूबाट अपेक्षा गर्यौ, जब ती पुरा भएनन् तिमी क्रोधमा आएर त्यहाँबाट भाग्यौ, जसले तिम्रै हानि गर्यो। हरिशले भन्यो, के हामीले कसैबाट कुनै अपेक्षा गर्नु हुँदैन? बुद्धले भने, जब तिमी अरूको स्वार्थमा अपेक्षा गर्छौ तब दुःख पाउँछौ, तर यदि तिमी अरूलाई सुख दिने अपेक्षा गर्छौ तब तिमीलाई पनि सुख मिल्छ। हरिशले भन्यो, हे बुद्ध, तपाईँ मलाई क्षमा गर्नुहोस् र आफ्नो चरणमा ठाउँ दिनुहोस्। म पनि परम ज्ञानतर्फ अगाडि बढ्न चाहन्छु। बुद्धले भने, अहिले तिमी आफ्नो घर जाऊ र आफ्ना बुवा र पत्नीसँग बस, तिमीलाई अहिले गृहस्थ जीवनको आवश्यकता छ। हरिशले बुद्धसँग भने, हे बुद्ध, के मलाई ज्ञान प्राप्ति गर्ने अधिकार छैन? तपाईँ किन मलाई यहाँबाट पठाउँदै हुनुहुन्छ? बुद्धले भने, जसले ज्ञान प्राप्ति गर्न चाहन्छ उसले आफ्नो गृहस्थ जीवनमा पनि ज्ञान प्राप्त गर्न सक्छ। त्यहाँ परिवारका सदस्यहरू बाधा होइन, सहयोगी हुन्। अहिले तिमीलाई यस संसारमा अँध्यारो मात्र देखिन्छ। पहिला आफ्नो जीवनमा प्रकाश खोज, हेर कि प्रकाश कहाँ छ। घर जाऊ, ध्यान गर, ध्यान गर्नका लागि भिक्षुहरूसँग सम्पर्क गर। बिस्तारै बिस्तारै तिमी परम सत्यको खोजमा लाग्नेछौ र तिमीलाई त्यो बाटो मिल्नेछ जसले तिमीलाई परम शान्तितिर लैजानेछ। यसलाई सुनेर हरिश बुद्धका चरणमा लडेर बस्यो र पछि आफ्नो घरतिर प्रस्थान गर्यो। यसलाई देखेर बुद्धका शिष्य आनन्दले सोधे, हे बुद्ध, तपाईँ सबैलाई आफ्नो साथमा जोड्नुहुन्छ, तर तपाईँले त्यसलाई किन घर पठाइदिनु भयो? बुद्धले भने, सुन आनन्द, यस संसारमा बुद्धिको विकास र आत्मिक स्तरलाई पार गर्नका लागि संसारबाट हुँदै गुज्रनुपर्छ। कुनै पनि व्यक्ति सन्यासी बनेर वा संसारलाई छाडेर ज्ञानको मार्गमा अगाडि बढ्न सक्दैन। ज्ञान प्राप्त गर्नका लागि यस संसारमा बसेर यहाँका कुराहरू र मानिसहरूलाई नजिकबाट बुझ्नुपर्छ, तब मात्र अगाडिको यात्रा सुरु गर्न सकिन्छ। हरिशले अझै सांसारिक जीवन बाँचेको छैन, ऊ त्यसबाट भागिरहेको छ। जब ऊ यस सांसारिक मार्गलाई चिन्न सक्छ, आफै ज्ञान प्राप्त गर्न सक्नेछ। यस कथाको अन्त्यमा हामी बुझ्न सक्छौँ कि सत्य र ज्ञानको खोज सरल र सहज हुँदैन। यस कथाले हामीलाई सिकाएको छ कि व्यक्तिगत विकास र परिवर्तन आफ्नो दैनिक जीवन र सामाजिक सम्बन्धहरूमा गहन चिन्तन र सजगता मार्फत सम्भव छ। यसैले आफ्नो आन्तरिक प्रकाशलाई खोज्ने क्रममा हामी सबैले आफ्नै गृहस्थ जीवनबाट सुरुवात गर्न सक्छौँ र त्यहाँबाट अगाडि बढ्न सक्छौँ। यो कथाको केन्द्रीय सन्देश यही हो कि जीवनमा उत्तरहरू खोज्ने प्रयासमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो धैर्य र समझदारी। अन्ततः हाम्रा अपेक्षाहरू र क्रोधले हाम्रो बुद्धिलाई अँध्यारोतर्फ लैजान सक्छ, तर यदि हामी आफ्नो आन्तरिक प्रकाशलाई पछ्याउन सकेमा सत्य र शान्तिको बाटोमा अगाडि बढ्न सक्छौँ। यसैले हाम्रो जीवनमा सुख र समृद्धिको खोज हाम्रा दैनिक अनुभवहरूमा नै छ, त्यसको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। यदि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। धन्यवाद।